ल अब हामी चाहिँ आधार चाका कसरी चाहिँ यो फ्रेममा फिट गर्ने भनेर चाहिँ यहाँ देखाउन गइरहेको छौँ। सबैभन्दा पहिला चाहिँ फ्रेम पनि चाहियो, यस्तो खाँच काटेको, अनिखेर आधार चाका चाहियो यसरी। अनि तपाईँले काट्नको लागि चाहिँ हामीलाई के छ, सम्म खालको कुनै काठ अथवा प्लाइ अथवा चपिङ बोर्ड जे भए पनि हुनु पर्यो। अनि त्यसपछि चाहिँ अब यो चाहिँ सिँगै हाल्ने हो भने चाहिँ यो अब टमकै भयो, यसरी हुँदैन। त्यो भएको कारणले यसलाई चाहिँ हामीले यो दायाँ बायाँ ग्याप आओस् र तल पनि ग्याप आओस् भनेर पहिला तपाईँसँग स्केल छैन भने यसैलाई चाहिँ यसरी फ्रेमलाई नै यसरी स्केल बनाउन सक्नुहुन्छ। यसरी थोरै काटेर निकाल्ने, यो अहिले काममा आउँछ। अब यस्तो भएपछि यो दायाँ बायाँबाट पनि मौरी जान सक्ने, अब तल जाँदैन, फेरि अब तल गएन भने फेरि तलको भाग पनि हामीले यसरी काट्ने। सिँगै हाल्न चाहनुहुन्छ भने कम्तीमा पनि यसरी चाहिँ ग्याप हुनु पर्यो। यसरी सिँगै हाल्न चाहनुहुन्छ भने यति चाहिँ मौरी दायाँबाट छिर्ने र तलबाट पनि छिर्ने। अब कर्नर काट्नुहुन्छ या काट्नुहुन्न, तपाईँको मौरी कति सङ्ख्यामा छ तपाईँले सकेसम्म कर्नर काटेर हाल्दा नै राम्रो हुन्छ। अनि सबैभन्दा पहिला चाहिँ अब यसलाई तारको दायाँ बायाँबाट हामीले छिराएर यसलाई सेन्टरमा राखेर चाहिँ बिचमा राखेर चाहिँ यो खाँचमा राखेर टक्क राख्नु पर्यो यसलाई। अब एकछिन यसरी हामीले सबैमा हालिसक्नुपर्छ। अब यसरी टक्क हामीले सबै काटेर फिट गरिसकेपछि एक ठाउँमा राख्छौँ। र अब हामीले यसमा चाहिँ अलिकति हजुरले मैन पगालेर प्रशोधन गरेर यसरी राख्नुभएको टुक्रा टाक्री छ भने नि हाल्दा भयो, होइन भने यो कटिङ गर्दाखेरि हाम्रो साइज मिलाउँदाखेरि निस्केको टुक्रा टाक्रीलाई पनि हामीले यसमै अलिकति तातोमा तताउन सक्छौँ आगोमा। होइन हजुरसँग मह निचार्दाखेरिको राम्रो सफा मैन छ, त्यसलाई प्रशोधन गरेर राख्नुभएको छ भने पनि त्यो पनि प्रयोग गर्न सकियो यसरी। अब यो अहिलेको टुक्रा मैनहरू चाहिँ हामीले यसरी तताएर यसलाई चाहिँ तरल अवस्थामा पुर्याइसकेको छौँ। अब यसले चाहिँ हामीले अब यसलाई अलिकति हल्का ओह्रालो जस्तो गर्ने अनि चम्चाले यहाँ यसरी मैन टक्क माथि कोषहरूमा नजाने गरेर फेदैमा हाल्ने यसरी। अब एकतिर एकछिन यसरी समात्ने अनि अब अर्को साइडमा पनि फेरि यसै गरी हाल्ने। ल यसरी अब यसलाई दुवैतिर हामीले चाहिँ तरल मैन यहाँ हालिसकेपछि यसरी टाँसिन्छ, यसले मजाले टाँसिन्छ। अनि यसलाई यसरी टक्क टक्क चाङ लगाएर राख्ने। अब गजब बलियो भइसक्यो। अनि यो तारहरूलाई चाहिँ अहिले यो आधार चाकाको बिचमा हामीले पार्नुपर्ने हुन्छ यसलाई, नत्र चाहिँ मौरीले प्रायः यसरी छोड्न सक्छ।